त्यहाँ गएपछि
अनि त्यो अलिकति परिणाममुखी होइन, हामीले त अब यसलाई अलिक कामकाजी पनि बनाऊँ, अलिक दीर्घकालीन योजनाहरू। मैले काठमाडौँ हेर्न जाने हामीलाई थाहा चाहिँ छ, बाटो 5-7वटा वैकल्पिक बाटाहरू छन्, एउटा पनि गतिलो छैन है। अब 4-5 घन्टा लाग्छ, सबै कच्ची बाटाहरू छन्, पहिरोले छेक्छ, खोलाले छेक्छ होइन। एउटा बाटो चाहिँ कमसेकम एउटा बाटो काठमाडौँ हेटौँडा जोड्ने बाटो चाहिँ 2 लेन 4 लेनको सम्भव भएसम्म होइन, केन्द्रीय राजधानी र सङ्घीय राजधानी र प्रदेशको राजधानी जोड्ने कमसेकम एउटा बाटो राम्रो भए पनि प्रदेशले बनाएको भनेर होर्डिङ बोर्ड एउटा राखिदिनु भयो भने प्रदेशको मात्रै होइन, यो व्यवस्थाकै इज्जत बढ्थ्यो नि, सङ्घीय व्यवस्था ठिक रहेछ, किनकि कसै सर जानु पाइयो भन्ने थियो। मलाई लाग्छ कुनै पनि 110 जना सांसद हुनुहुन्छ प्रदेशको, कसैले विरोध गर्दैन नि, सबैलाई काठमाडौँ हेटौँडा गर्नु नै छ होइन। एउटा बाटो बजेट अलिकति अपुग नहुने गरी होइन, सुनिश्चित स्रोत सुनिश्चित हुने गरी 2-3 वर्षमै बाटो चाहिँ काठमाडौँ हेटौँडा फेलिली भइरहेको भए पनि एउटा देखाउने काम त हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब यो देशैभरि जाने काठमाडौँ जानेको लाइफ लाइन चाहिँ जस्तो मलेखु मुगलिनको बाटोको पनि अल्टरनेटमा हामीले जो मकवानपुर प्लान गऱ्यौँ
पूर्वबाट नि हेर्नु आइसिएससी जानु
अहिले तपाईँको सिन्धुली हुँदै जाने पनि त्यस्तै अवस्था छ, 2 दिन पानी पऱ्यो भने बेहाल छ। यहीँ पनि यस वर्ष चाहिँ बाटो बन्द भएन असार साउनमा भनेको भदौमा
अस्ति भर्खरै
बुवाको मुख हेर्ने दिन चाहिँ यस्तो अवस्थामा चाहिँ मान्छेहरू धेरै भिआइपी मान्छेहरू रोकिए, एउटा बाटो पनि हामीले
बाटो मात्रै एउटा गतिलो काठमाडौँ हेटौँडा जोड्ने होइन, एउटा प्रदेश राजधानी एउटा सङ्घीय राजधानी जोड्ने बाटो मात्रै गतिलो, के त 1-1.5 घन्टा पुगिन्छ नि, त्यस्तो राम्रो बाटो हुने हो भने त्यति गर्दै त्यो चाहिँ प्रदेश सरकारले के आफ्नै खर्चमा आफूलाई आएको बजेटमा त्यति गर्दै हो भने अनि देखाउने एउटा हुन्थ्यो र ए सङ्घीयता भन्ने व्यवस्था बेठिक चाहिँ होइन रहेछ है भन्ने हुन्थ्यो। वास्तवमा अहिले यो अब खुद्रे योजना आयोजनाहरू होइन, 7,000 8,000 आयोजनाहरू, 10 लाख 15 लाख 5 लाखका आयोजनाहरू बनाएर बजेट छरेर देखिएन होइन, काम पनि देखिएन। अब अनि त्यसले गर्दा व्यवस्थाप्रति पनि क्वेसन उठ्यो कि।